त्यही भएर छोटकरीमा यहाँको कुराहरू, चितलाङको कुराहरू चाहिँ थोरै भन्दैछु, जसले गर्दाखेरि चाहिँ हाम्रो चितलाङको टुरै चाहिँ अलिकति भए पनि फ्रुटफुल होस् है। यसो गफ लाउनु पनि पाइयोस् काठमाडौँ फर्किसकेको पछाडि चाहिँ। त्यो भएर थोरै कुराहरू गरिदिन्छु। अब सर्वप्रथम चितलाङको कुरा गर्नुभन्दा अगाडि मेरो आफ्नै कुरा गरेँ। मेरो नाम चाहिँ सञ्जित नेपाल है। म यही ठाउँमा ग्रो अप भएको 2061मा यही स्कुलबाट एसएलसी पास गरेँ र 2072देखि यही स्कुलमा प्लस 2 लेभललाई टिचिङ पनि गरिरहेको छु। जस कारणले जति कुराहरू मैले गेन गरेको छु, सिकेको छु, त्यो कुराहरू चाहिँ थोरै भए पनि तपाईँहरूलाई भनिदिउँ भन्न खोजेको हो है। अनि अब यसको कुरा गर्नुपर्दा, चितलाङको कुरा गर्नुपर्दा यसको नामकै कुरा गरौँ न है। अहिले त अलिक सुने भएर चितलाङ भन्न जान्ने छौँ। अलि अगाडि कुरा गर्ने हो भने कसैले चितलाङ भन्यो भने शुद्धसँग प्रनाउन्स गर्न पनि नजान्ने क्या। एकजनाले चितलाङ भन्यो, अर्कोले चितवन भनिदिने है। अब यो चितलाङ भन्ने नाम रहनुको कारण चाहिँ कस्तो भन्दाखेरि हाम्रो देश त ल्यान्डलक छ, भूपरिवेष्टित छ, समुद्र टच गरेको छैन, जसले गर्दाखेरि हाम्रो देशमा यो नुनको उत्पादन हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ नुन लिनको लागि चाहिँ इन्डियाको बोर्डर एरियासम्म, पिपलसम्म, छोरीसम्म जानु पर्थ्यो र त्यो नुन लिन जाने बाटोको रूपमा चाहिँ यो बाटो प्रयोग हुने भएको कारणले गर्दा यो ठाउँलाई चाहिँ नुन लिन जाने बाटो भनेर प्रनाउन्स गर्न थालेछन् कि। अब त्यो शब्द चाहिँ अब कस्तो भन्दाखेरि काठमाडौँ काठमाडौँ वरपर त प्रायः नेवारी बासिन्दाहरू होइन, र नेवारी भाषामा चाहिँ बुझ्नुहुन्छ कोही तपाईँहरू नेवारी भाषा बुझ्नुहुन्न है कोही पनि? नेवारी भाषामा चाहिँ नुनलाई चाहिँ ची भन्छ कि है। तपाईँहरू साथीहरू कोही छ भने सोद्धा पनि हुन्छ, ची भन्छ। अनि बाटोलाई ल भन्छ। त्यही भएर नुन लिन जाने बाटो भएर चाहिँ नुन लिन जाने बाटो भन्नलाई चाहिँ चिल भन्न थालेको कि। र त्यही चिल भन्ने शब्द चाहिँ चेन्ज हुँदै हुँदै गएर चितलाङ भन्ने नाम रहयो भन्ने गर्छन् कि है।
अपभ्रंश हुँदै।
अब यो हिस्टोरिकल कुरा छ, कतिपयलाई बिलिफ लागिहाल्छ, कतिलाई नलाग्न सक्छ। अब त्यसै गरी आएर चन्द्रागिरी है, अहिले प्रायःले सुन्नु भएको छ। आज अलिकति यो बादलले डिस्टर्ब भएर त्यो देख्न त सकिएन, तर पनि यसको कुराहरू गरिदिन्छु म। अब पछिल्लो समयमा चाहिँ 2015तिर आएर चाहिँ एउटा कम्पनी ठुलो खोल्यो, चन्द्रागिरी हिल्स नाम राखेर। अनि प्रायःको बुझाइ के छ, त्यही हो चन्द्रागिरी भन्ने छ। खासमा चाहिँ चन्द्रागिरी भनेको चाहिँ कुनै पोइन्टको नाम नभइकन यो डाँडाको रेन्ज हो कि। यो पुरै पहाड हेर्नुहोस् न, यो बादललाई अलिकति बिच्किएर हेर्नुहोस् त, यो चाहिँ कस्तो भने आज यस्तो छ कि क्वार्टर मुन भन्छ नि हामीले है, त्यो मुन जस्तो छ है, ठेप्पे चन्द्रमा जस्तो है। त्यो भएर चन्द्रमा जस्तो देखिने भएर चन्द्र भन्ने शब्द त्यहाँबाट आयो। गिरी भनेको माउन्टेनलाई गिरी भन्ने क्या, पहाडहरूलाई गिरी भन्ने, धौलागिरी, निलगिरी, अरू पहाडको पछाडि पनि गिरी शब्द जोडिन्छ नि।
हजुर।
त्यसरी चन्द्रमा आकारको पहाड भएको कारणले गर्दा चन्द्रागिरी भनेर त्यसरी भनेर हो कि है। त्यसै गरी अब यो स्कुल किन आयौँ भन्ने हुनुहुन्छ तपाईँहरू, खासमा यो स्कुल भन्दा नि यो घरहरू हेर्न आयौँ। यो चाहिँ दरबार हो कि है। झट्ट सुन्दाखेरि दरबार हो र यो भन्ने लाग्छ तपाईँहरूलाई आइरहेको दिमागमा होइन। अझै तपाईँहरूभन्दा अलिक कहिलेकाहीँ स्टुडेन्ट ग्रुपहरू आउँछन्, तिनीहरूले त भन्छन् कि अङ्कल गफ हान्ने हामीलाई भनेर। किनभने दरबार भन्ने बित्तिकै हाम्रो दिमागमा कन्सेप्ट चाहिँ के छ, एकदम भव्य भव्य खालको ठुलो ठुलो महल हुनुपर्ने भन्ने छ। किनभने हामी सिंहदरबार, पचपन्न झ्याले दरबार, बसन्तपुर दरबार होइन, नारायणहिटी दरबार, दरबारै दरबार देखेर हुर्किएका मान्छेलाई यो घर देखाएर दरबार भन्दै गर्दा विश्वास नलाग्न पनि सक्छ। तर यो दरबारै हो। यो चाहिँ कस्तो भन्दाखेरि चन्द्र शमशेरको पालामा चाहिँ उनीहरू यही बाटो हुँदै चाहिँ तराई घुम्न जाने, दुईमुठा घुम्न जाने र त्यो समयमा चाहिँ आएर बस्ने। अहिले जस्तो यहाँ जस्तो रिसोर्ट, होमस्टे, फार्म हाउस छ, त्यस्तै फार्म हाउसको युजको लागि चाहिँ यो दुईवटा दरबार चाहिँ त्यतिखेर बनाएछन् कि। र त्यतिखेर किन दुईवटा बनाउनुको कारण चाहिँ यो चाहिँ के हो भन्दाखेरि उनीहरूको सेक्युरिटी म्याटर हो कि, सुरक्षा कारणले गर्दा श्री 3 र श्री 5 बुझ्नुहुन्छ नि, राजा राणाहरू चाहिँ कहिले पनि एउटै भवन प्रयोग गर्दैन थियो अरे। त्यसले गर्दाखेरि चाहिँ यतापट्टिको चाहिँ राणा र उनीहरूको फ्यामिली अनि उतापट्टि चाहिँ राजा र उनीहरूको फ्यामिलीले युज गर्नको लागि चाहिँ यसरी दुईवटा दरबार चाहिँ बनाएको हो कि है। त्यसै गरी आएर तपाईँहरूले सुन्नुभयो होला चितलाङबाट चाहिँ गाडी बोकाएर ल्याएको भन्ने कुरा। किनभने ब्रिटिस गभर्मेन्टलाई चाहिँ first world war, second world वारहरूमा त नेपाली सैनिकले सहयोग गरे, त्यही भएर त गोर्खाली बहादुर भनेर अहिले पनि गफ लाउन पाइरहेको छौँ हामी होइन। र त्यो बेला चाहिँ त्यो सहयोग गर्न पठाइदिए बाबत चाहिँ राणा राजाहरूले चढुन् भनेर एज गिफ्टको रूपमा चाहिँ उनीहरूले गाडीहरू उपहार दिएछन् क्या। नेपालमा पटक पटक गाडी चलाउने व्यक्ति पनि यही दरबार बनाउने व्यक्ति चन्द्र शमशेर भन्छन् होइन। अनि त्यो उपहार दिएको गाडी चाहिँ कस्तो भन्दाखेरि अब राणा राजाहरू काठमाडौँ भ्यालीमा बस्ने, काठमाडौँ भ्यालीसँग जोडिने अहिले जस्तो हाइवेहरू, मोटर बाटोहरू त कुनै पनि थिएन पहिला। त्यसले गर्दा चाहिँ यही बाटो प्रयोग गर्दै त्यही नल भन्छ है, काँधमा बोक्न मिल्ने गरी त्यसरी गाडी बोकाएर लगेको ठाउँको रूपमा पनि पूजाआजा लिन्छ कि। अहिले पनि तपाईँहरू गाडी बोक्ने मध्येको एकजना व्यक्ति हुनुहुन्छ बहादुर भुजेल भन्ने, उहाँ चाहिँ पोहोर साल बित्नुभयो र उहाँ बित्दाखेरि चाहिँ यो नेपालको कान्तिपुर लगायतका विभिन्न न्युज मल्टिमिडियाहरूले चाहिँ फ्रन्ट पेजमै उहाँको न्युज पब्लिस गरे गाडी बोक्ने व्यक्ति भनेर। किनभने अब जेनरली गाडीले हामीले बोकिरहेको हुन्छ होइन, उहाँहरूले गाडी नै बोकिदिनु भयो। त्यही भएर अहिले पनि बुढापाकाहरूले भन्छन् क्या यहाँनिर है, काठमाडौँको मान्छेले कस्तो हुन्छ गाडी भनेर नदेख्दा पनि हामीले देखाएको थियौँ भनेर है। अब यस्तो यस्तो हिस्टोरिकल कुराहरू रहेको चितलाङ पछिल्लो समयमा चाहिँ अघिदेखि तपाईँहरू सोधिरहनु भएको थियो नास्पाती गार्डन 2010देखि नै हामीले त्यहाँ रिसोर्ट चलायौँ कि। र त्यो नास्पातीको गार्डन जति छ, नास्पाती जति पनि फ्रुटहरू उत्पादन हुन्छ त्यसको चाहिँ हामीले जाम, बियर, वाइन बनाउँछौँ क्या। त्यो वाइन जाम खानलाई पनि चितलाङ आउनुपर्छ, त्यसले गर्दा चितलाङ फेमस छ। अघि भर्खरै हेऱ्यो हामीले प्लम वाइन, प्लम को जामहरू, त्यसै गरी किवीको जाम होइन, ब्रान्डीहरू, यस्तो यस्तो स्पेनिस वर्ड फोर रहेछ। त्यो फोर व्हिलवाला बाइक पनि छ यहाँ, क्वाड बाइक भन्ने। त्यो क्वाड बाइकले गर्दा एट्र्याक्सनकै रूपमा चाहिँ डेभलप भइरहेको छ भन्न खोजेँ। यति नै हो। Thank you.
Thank you so much दाइ। ल नाइस, यो त भ्यू हेर न मम्मी, म त भ्यू देखेर नै म त पागल भयो। ओखर उता हेर न, ओखर फलिरहेको।
ओखर हो त।
अँ यसलाई भन्छन् ओखर, यसलाई
कत्रा कत्रा दाना। ओइ ओखर हेर आऊ, कत्रा दाना फलेको रहेछ।
ओखर।
केटी हो ओखर। अगाडि
के हो नजरा त देखेर ओ my God कति राम्रो के, जता हेर त्यतै राम्रो छ। मेरो मोबाइल पुरै फुल भइसक्यो, तैपनि still I love to snap, के भन्छ फोटो भिडियो लिनलाई मन लागिरहेको छ। र तपाईँहरू पनि छुट्टीमा साथीहरूसँग बस्दै गरी अथवा घुम्दै गरी आउनुपर्छ भने चाहिँ चितलाङ आउनु होला। सर्ट ट्रेलको लागि, सर्ट वाकको लागि, सर्ट भ्यूको लागि चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। सबैजनालाई I really recommended, किनभने म चाहिँ धेरै हिँड्न सक्दिनँ नि त उकालो ओह्रालो, अनि लामो बाटो पनि गाडीमा मलाई धेरै लाग्छ। सो 1-1.5 घन्टाको बाइक गाडीको राइडपछि टपक्क आइपुग्ने भएको भएर नजराहरू हेर्न मनपर्छ भने चाहिँ उतापट्टिको नजरा हेर्नुहोस् यस्तो ब्युटिफुल, उता हेर्नुहोस् यस्तो राम्रो, यता हेरेर त्यस्तो राम्रो, वरिपरि राउन्ड फुल राउन्ड हेरेर फुलै राम्रो छ। यतापट्टि चाहिँ मेरो दिदीहरू आउँदै हुनुहुन्छ। वा कति राम्रो, वा वा वा, म त पुरै एक्साइटेड भइरहेको छु। म यसरी उ गर्ने मान्छे होइन, पुरा त पानीको
मैले त माथि माथि होला मात्र भनेको त, कस्तो गहिरो घर वासरुम।
आमा त्यहाँनिर हेर त, उता घरै रहेछ कि के हो? वासरुम रेस्टरुम रहेछ क्या हो। पहिले त नि यस्तो डुबान जस्तो भएछ त फेरि। यताबाट पानी निक्लिरहेको छ। यो चाहिँ सिँचाइ बनाउनु खोजेको होला क्या, टर्बाइन जस्तो रहेछ यहाँनिर, पानी जम्मा गरेर रहेछ। उयो तल तल माछा नि रहेछ।
यो त ऊ
हेर यता राम्रो। हामी चाहिँ यो सात धाराबाट चाहिँ निक्ल्यौँ, अनि ठ्याक्क निक्लिसके पछाडि यस्तो राम्रो नजरा छ कि ओ my God गड मुना, त्यो पनि भिडियो बनाउँदैछ क्या, त्यही भएर म डिस्टर्ब हुन्छ नि त, मैले पनि बोल्छु नि उसले बोल्छ नि, त्यो छ नि त।
यो जङ्गल बाटोमा फेरि मुना चाहिँ अगाडि एक्लै लुठुक लुठुक हिँडिरहेको छ।
कस्तो राम्रो क्या,